त्रिभुवन विश्वविद्यालयको पुरुष छात्रावासमा कुल 216 आवास कोठा रहेका छन्। तर त्यसमध्ये विद्यार्थी बस्न योग्य 200 कोठा मात्र रहेका छन्। त्यसमा पनि कतिपय राजनीतिक पहुँचका आधारमा बस्ने गरेका छन्। दुर्गम स्थानबाट आएका विद्यार्थीले कोठा पाउन निकै सङ्घर्ष गर्नु परेको छ। उक्त छात्रावास भवन 2046 साल माघ 2 गते नेपाल भारत सहयोग अन्तर्गत निर्माण भएको थियो। निर्माण भएको केही वर्षसम्म राम्रैसँग सञ्चालन भए पनि अहिले सबैतिर लथालिङ्ग बन्दै गएको छ। भवनको मर्मत सम्भार हुन सकेको छैन भने भवनको भित्ता र छानामा झार उम्रिएका छन्। छात्रावासमा खानेपानी र व्यवस्थित शौचालयको समेत अभाव रहेको छ। यसतर्फ कसैको ध्यान जान सकेको छैन।
रुमहरूको म्यानेजमेन्ट राम्रो छैन। त्यसपछि यो पानीहरूको समस्या छ, धेरै पानी समस्या छ। अहिले यहाँ जाडो बिदा भइरहेछ, त्यसै कारणले बिहानमा अलिक धेरै पानी आउँछ, विद्यार्थीहरू हुनुहुन्न। अब अरू बेलामा चाहिँ लाइनै बसेर उ गर्नुपर्ने, झगडै गर्नुपर्ने पानीको लागि, इनारमा पानी हुँदैन कपडा धुनको लागि, धेरै समस्याहरू छ।
र अब यो विशेष गरेर चाहिँ तपाईँको छ, जस्तो टोयलेटको समस्याहरू छ, टोयलेट ठाउँमा फुटेको छ, जस्तो कपालमा टोयलेटमा जानै सकिँदैन, तपाईँहरू जानुभयो भने पनि त्यो चाहिँ तपाईँको मुख हाल्ने ठाउँ छैन। घबलमा त्यस्तै छ, ढोकाहरू छैन कतैको, अनि सुरक्षाको व्यवस्था एकदम तपाईँको चाहिँ कम छ। तपाईँ राति आएर कसैले चाहिँ मारिदिन नै सक्छ, ढोकाहरू कमजोर छ, कुनै घेराबन्दी छैन, त्यो भएर पनि यी विविध किसिमका समस्याहरू छन्।
विश्वविद्यालयका प्राध्यापक र विद्यार्थी सङ्गठनले समेत छात्रावासको संरक्षणका लागि आवाज उठाउन सकेका छैनन्।
जुन पिछडिएको क्षेत्रका विद्यार्थीहरू, दलित, असहाय, अपाङ्ग र सरकारको पहुँचबाट टाढा भएका विद्यार्थीहरू जुन छात्रावासमा बस्नुपर्ने जुन अवस्थामा छात्रावासै नपाएर बाहिरतिर जाने अवस्था भयो भने त्यो केही पर्सेन्ट छ। पार्टीका भातृ सङ्गठनका साथीहरूले यहाँ आफ्नो प्यानल अनुसारका साथीहरू ल्याउने र जुन मापदण्ड नपुगेका साथीहरू जुनले पाउनुपर्ने वास्तविक पीडितले नपाएको।
पुरानो भवनका कारण भूकम्पीय जोखिम पनि बढ्दै गएको विद्यार्थीहरूको भनाइ छ। देशैभरिका विद्यार्थीहरू अध्ययन गर्न आउने त्रिभुवन विश्वविद्यालयमा छात्रावास थप गर्नुको सट्टा भएको एउटै छात्रावास पनि लथालिंग बन्दै गएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
मैले चाहिँ यो सेकेन्ड सेमेस्टर पास गरेपछि चाहिँ गरे हो। पोहोरको लगभग 75 सालको माघबाट चाहिँ सुरु गरे हो। एक वर्ष कम्प्लिट भयो। अहिले यो बिल्डिङमा थियो, अनि यो सकेपछि अहिले उताको बिचको बिल्डिङमा गइरहेछ।
अनि सामान्य विद्यार्थीले यो टियुको छात्रावासमा बस्न चाहेको खण्डमा के कस्ता प्रावधानहरू अनि पुरा गर्नु पर्ने हुन्छ?
यसको लागि चाहिँ हामीले गरेको चाहिँ के भन्दा यो सुरुमा चाहिँ यो फर्म खुल्छ है, अनि फर्मबाट चाहिँ के हुन्छ नि, अब आफूले कहाँको हो जिल्ला, अनि त्यो ब्याचलरमा चाहिँ कति मार्कसिट ल्यायो, काठमाडौँबाट डिस्टेन्स हेर्ने चाहिँ एउटा कति डिस्टेन्समा छ जिल्ला घर, अनि त्यसपछि ब्याचलरको मार्क्स हेरेर चाहिँ सिलेक्सन गर्ने रहेछ।
भनेपछि दुर्गम पिछडिएका हिमाली क्षेत्रका विद्यार्थीहरूलाई सहुलियत हुन्छ।
हजुर हजुर, बढी अब सुदूरपश्चिम सुदूरपूर्वतिरका लागि चाहिँ धेरै चान्स हुने छ यहाँ चाहिँ।
अनि होस्टेलमा तपाईँले बस्दै गर्दा तपाईँको अनुभवमा अथवा तपाईँले भोग्नुभएका अथवा आम विद्यार्थीले भोग्न पर्ने समस्याहरू के कस्ता समस्याहरू भोग्नुपर्ने छ यो होस्टेलमा?
होस्टेलमा समस्या त लगभग धेरै समस्याहरू छ है। यहाँ मेन भनेको यो होस्टेलको व्यवस्थापनै राम्रो छैन, त्यसपछि रुमहरूको म्यानेजमेन्ट राम्रो छैन, त्यसपछि यो पानीहरूको समस्या छ, धेरै पानी समस्या छ।
विश्वविद्यालयमा तपाईँको 36-37 डिपार्टमा प्रत्येकलाई एक एकजना अथवा त्यो सिस्टम पनि ल्याएको छ। र त्योभन्दा नि कस्तो हुन्छ भने जति यहाँ चाहिँ एउटा यो प्रिन्सिपल कार्यालयले एउटा फर्म खुलाउँछ, त्यो फर्मको आधारमा चाहिँ साथीहरूले फर्म भर्नुहुन्छ। अनि त्यसमा पोहोर सालसम्म चाहिँ मेरिट लिस्ट अनुसार चाहिँ नाम निकालेको थिएन, वा पर्सेन्टेज वा तपाईँको चाहिँ दुर्गम अथवा चाहिँ तपाईँको जयन्दार विद्यार्थी, अपाङ्ग विद्यार्थी त्यो आधारमा भएको थियो। र यो वर्ष के गर्यो भने अब के अरे तपाईँ त्यसलाई मेरिट लिस्ट अनुसार पर्सेन्टेजको आधारमा चाहिँ निकालेको छ त्यो के अरे प्रिन्सिपल कार्यालयले। र यसको विकल्प कस्तो छ भने अब जस्तो यहाँ चाहिँ विशेष गरेर आउने भनेको तल्लो स्तर अथवा चाहिँ जयन्दार विद्यार्थी भनौँ न, अथवा त्यो गरिबी विद्यार्थी अथवा यहाँ चाहिँ पढ्न तपाईँको भाडामा बसेर पढ्न नसक्ने विद्यार्थी नै हो आउनुपर्ने यहाँ भएको, त्यस्तो चाहिँ अहिले देखिँदैन, अलिकति फरक चाहिँ देखिएको छ होइन।
यदि मेरिट लिस्टमा नाम निस्क्यो भने चाहिँ वार्षिक मासिक कसरी टियुलाई बुझाउनुहुन्छ, के कस्तो छ दस्तुर?
त्यस्तो छ त्यहाँ चाहिँ दुईवटा मेरिट लिस्ट अनुसार भनेको नै हामीले अहिले के बुझौँ भने तपाईँको पर्सेन्टेजको कुराहरू, हाइएस्टदेखि लोएस्टसम्मको पर्सेन्टेजको कुराहरू हो। अब यसलाई चाहिँ नाम निकालिसकेको अथवा निक्लिएको विद्यार्थी आइसकेपछि उसले के गर्छ भने 4224 रुपियाँ तिरेर एउटा भाउचर भर्छ। त्यो भनेको सेकेन्ड सेमिस्टर सुरु गरेर यहाँ आउने हो होइन। र अन्तमा अब तपाईँको थर्ड सेम चाहिँ सुरु भइसकेपछि फेरि उसले चाहिँ 4224 रुपियाँ फेरि तिर्नुपर्छ। दुईवटा हुन्छ यसको, जम्मा जम्मै 8448 रुपियाँ।
त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र डिपार्टमेन्टमा अध्ययनरत विद्यार्थी र म अहिले नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घमा कार्यरत छु म। र अरू यहाँ तपाईँले जुन इन्टरभ्यू लिइरहनु भएको छ, यो विभिन्न किसिमको यहाँ यो होस्टेलतिरको भइरहेका कस्ता क्रियाकलापहरू छन्, होस्टेलमा के छ भन्ने कुरा त्यो विशेष होला।
हजुरले यो त्रिभुवन विश्वविद्यालयको छात्रावासमा बस्न सुरु गर्नुभएको कति समय बिताउनु भयो यो छात्रावासमा?
म लगभग भएको एक वर्ष हुन लाग्यो, म यो छात्र बस्न लागेको एक वर्ष हुन लाग्यो र यो छात्रामा लगभग एक वर्ष, ठ्याक्कै एक वर्ष भयो।
यो छात्रावासमा अब गरिब, विपन्न, जेएनदार अनि विकटका विद्यार्थीहरूले बस्नको लागि केही निश्चित मापदण्डहरू पुरा गर्न पर्ने, केही प्रावधानहरू पुरा गर्न पर्ने भए तापनि विभिन्न राजनीतिक दलका सङ्गठन, विद्यार्थी सङ्गठनहरूले आफ्ना कार्यकर्ता नेताहरूलाई मात्र बस्नको लागि वातावरण सिर्जना गर्ने, जसले गर्दा त्यस्ता बस्न पर्ने र पाउने विद्यार्थीहरूले बस्न नपाइकन राजनीतितिर आस्थावान विद्यार्थीले मात्रै बस्न पाउने समस्याहरू के कस्ता छन्?
यो जुन छात्रावासको कुरा छ, यो छात्रावासमा योभन्दा अगाडि चाहिँ त्यस्ता कुराहरू धेरै भएको थिए अरे है। यो अहिले अब शान्तिना कुरा त भइहाल्छन्, अब देश नै अब शान्तिना कुरा भइरहेछ, यो शान्तिना कुरा हुने कुरा हो, यो शान्तिना हुन्छन्। ल अस्तिको नै यो रिजल्टमा हेर्ने हो भने केही व्यक्तिहरू असन्तुष्टि देखिए, साथीहरू जुन छात्रावास बस्न पाएन भन्ने कुरा धेरैले यहाँ निवेदन पनि दिएका छन्। केही व्यक्तिहरू असन्तुष्टि देखिए र छात्रावासमा केही नराम्रा कुरा पनि छन्।
मलाई एक वर्ष भयो, हामी सेकेन्ड सेमेस्टरको अन्तिमबाट बस्न सुरु गरेको, अहिले फोर्थ सेमेस्टर स्टार्ट हुने बेला भएको छ।
यो एक वर्षभित्र तपाईँको अनुभव अथवा तपाईँले देख्नु भोग्नुभएका यहाँभित्रका समस्याहरू के कस्ता समस्याहरू, भौतिक समस्या, भवनको समस्या जस्तै पानीको समस्या लगायत अन्य के कस्ता समस्याहरू भोग्नु परेको छ विद्यार्थी?
समस्या त धेरै नै छ भनौँ त, अब यति धेरै छ भनेर चिन्तितै हुनुपर्ने अवस्था पनि छैन होइन। देशभरिको पूर्व मेचीदेखि पश्चिम कालीसम्मको धेरै विद्यार्थी साथीहरू हुनुहुन्छ, तर यहाँ म्याक्सिमम् के छ भन्दाखेरि अब विशेष कुरा चाहिँ यो एडमिनिस्ट्रेसनको म्यानेजमेन्ट भनौँ न, समयमा फोहोर व्यवस्थापन हुँदैन। अनि पछि भवनहरूको भन्दा ठिकै छ, अनि पानीको व्यवस्थाहरू चाहिँ अब म्याक्सिमम् हामीलाई चाहिँ बर्खाको टाइममा चाहिँ ठ्याक्कै लाइन लाग्नुपर्ने, एकदमै अलिकति बढी समय कुर्नुपर्ने, त्यसले गर्दाखेरि हामीलाई स्टडीमा अलिकति ह्याम्पर हुन्छ होइन। पानीको समस्या अहिलेलाई चाहिँ केही नै छैन र मौसमअनुसार अलिक समस्या पर्छ भन्ने मात्रै हो।
पढ्नलाई अनुकूल वातावरण, शान्त वातावरण छ कि हो हल्ला यताउति डिस्टर्ब बेहोर्नु खप्नु परेको अवस्था छ विद्यार्थीहरू?
मैले भने नि त अगाडि नै एडमिनिस्ट्रेसनको कुरा दिएँ, म्यानेजमेन्टको कुराहरू गरेँ। एउटा युनिभर्सिटीको छात्रावास जहाँ धेरै विद्यार्थी साथीहरू विभिन्न ब्याकग्राउन्डबाट आएका हुन्छन्, यहाँ अवस्था के छ त भन्दा जस्तो फोहोर व्यवस्थापन गर्ने कुराहरू अनि हामीले विद्यार्थी साथीहरू आफै मिलेर चाहिँ सरसफाइ गर्नुपर्ने। अस्ति मात्रै भर्खरै हामीले पनि यहाँ।
हेलो भयो। यो त्रिभुवन विश्वविद्यालयको छात्रावासमा बस्नको लागि सामान्यतया के कस्ता विद्यार्थीहरूले बढी लाभान्वित हुन्छन्, के कस्ता विद्यार्थीहरू बस्ने पाउने अवस्था छ?
त्रिभुवन विश्वविद्यालयमा अब होस्टेलमा बस्ने विद्यार्थीहरू 4224 रुपियाँ वर्षको तिर्छन् होइन। म्यारेजको नाममा नाम निकालेर बस्ने हो यहाँ होइन। त्यसपछि बसिसकेपछि उनीहरूको समय आउँछ, त्यसपछि उनीहरू छोडेर जान्छन्। त्यही
मेरिट लिस्टमा अब निस्के पनि बस्नको लागि निश्चित प्रावधानहरू पुरा गर्न भए तापनि विभिन्न पार्टीमा आबद्ध विभिन्न पार्टीका विद्यार्थी सङ्गठनहरूका नेता कार्यकर्ताहरूले आफ्ना मान्छेलाई, आफ्ना एफेयरका विद्यार्थीहरूलाई मात्र होस्टेलमा बस्नको लागि वातावरण मिलाउने, जसले गर्दा बस्न पाउने दुर्गम पिछडिएका क्षेत्रका विद्यार्थीहरू चाहिँ त्यहाँबाट ठगिने अवस्था छ भन्ने विद्यार्थीको गुनासो छ नि, के हो साँचो हो?
त्यो वार्डनले निकाल्ने हो। अब त्यो गुनासो साँचो पनि हुनसक्छ, नहुन पनि सक्छ। अब त्यो यो काम चाहिँ भने म्यारिजको लिस्टमा निकाल्ने हो। यहाँ अब विद्यार्थी भर्ना गर्ने भन्ने कुरो हाम्रो धेरै होस्टेलमा छैन। अब माग अनुसार अब 4000 5000 पढ्ने विद्यार्थी छन् होइन, त्यति अट्ने छैन। 100जना 150जना यस्तो अट्छन्।
होइन, त्यसरी सबैको त्यो त भइहाल्छ।
अनि त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू मात्र नभइकन विदेश जानको लागि भाषा सिक्दै बस्दै गरेका विद्यार्थी, त्यस्ता व्यक्तिहरू पनि होस्टेलभित्र छिरेर अतिक्रमण गरेको तरिकाले होस्टेलभित्र बस्दै आएको भन्ने गुनासो विद्यार्थीको छ नि, के यो पनि साँचो हो?